YUKPHUNG, ये वाला मेरा चैनल है। Please subscribe, subscribe. Thank you, thank you, thank you दादा। स्वागतम, स्वागतम, स्वागतम। तपाईँहरू सबैमा स्वागतम। फेरि पनि आइसकेँ नयाँ भिडियोको साथमा। सन्चै छु, तपाईँहरू पनि सन्चै नै हुनुहुन्छ होला, I hope. आफ्नो केयर गर्नु होला। ठिकै छु म चाहिँ एकदमै, अहिलेसम्म राम्रो छ यताउता है, चलपल। अनि आजको हाम्रो भिडियो चाहिँ सुरु भइरहेको छ बाटोदेखि। अनि अहिले चाहिँ मसँग Alam from Sudan, on the way from Dammam. अहिले चाहिँ हामीहरू कामको सिलसिलामा बाहिर निस्किरहेको छौँ। हल्का यताउता डेलिभरीको कामहरू पनि छ। हेरौँ के के गर्छौँ, कसो कसो गर्छौँ, तपाईँहरूलाई चाहिँ देखाउने नै छु। कस्तो दामी देखिरहेछ है, वाह। यहाँ पनि दामी देखिरहेछ, चिल है, कस्तो खतरा छ। म चाहिँ आज कामदेखि नै निस्किरहेको छु। हतार हतारै भयो नि त, प्लस काममा अब साथीले मलाई जाउँ भनेपछि म निस्किहालेँ। अनि काममै चाहिँ कामकै ड्युटीमा यस्तो छ मेरो चाहिँ युनिफर्म, कामको युनिफर्म भन्दा पनि अब जर्सी भनौँ न, काम गर्ने जर्सी यस्तो छ हाम्रो चाहिँ। गर्मी पनि स्टार्ट सुरु हुँदैछ साउदीतिर। तपाईँहरूकोतिर के कस्तो छ प्लिज तल कमेन्ट कुदाइदिनु होला। चलपल भइरहेको छ यताउता, टाइमपास भइरहेको छ जिन्दगानी। सरकारी अफिस यस्तो हुन्छ है यहाँको, साउदीको यो सरकारी अफिस हो। यहाँ चाहिँ कामहरू गरिरहेछन् दाजुभाइहरूले, हेर्न सक्नुहुनेछ। कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, चलपल चलपल भइरहेको छ। अनि हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइपुग्न आँटिसक्यौँ। अनि अब हामीहरू चाहिँ कहाँ आएको भने तपाईँहरूले मेरो भिडियो हेर्नु भएको छ कि छैन, ग्लोबल सिटीमा चाहिँ हामीहरू आइरहेको छौँ। यहाँ चाहिँ कस्तो छ भने 17-18 देशलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ एउटा मेला होस् भनौँ न, मेला लागिरहेको छ। यो चाहिँ 6 महिना लाग्छ भन्ने कुरा गरिरहेको छ। अब हेरौँ, अस्तिचोटि छिरेको थिएँ, अब नेक्स्ट टाइम चाहिँ टाइम मिल्यो भने छिर्छु, I hope, हेरौँ। अनि जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ, हेर्नुभएको छैन भने प्लिज है हेर्नु होला। अस्ति म घुमेको छु भित्र मजाले, त तपाईँहरूलाई एक्सप्लोर गर्नु पाइनँ, तर पनि हल्का देखाएको छु। यता हो क्या यो चाहिँ यसको भित्र। अब हामी के हुन्छ, अब अहिले छिर्न सक्छौँ या सक्दैनौँ त्यो त थाहा छैन, तर हामी सामान चाहिँ दिएर फर्किन्छौँ यहाँदेखि। यो चाहिँ मेन गेट हो। यस्तो गेट चाहिँ धेरै छ है, तर यहाँ एउटा पनि छ, पूर्व पश्चिम सबैतिरदेखि छिर्ने मिल्छ।
A few moments later.
रो सिधा सिधा। कस्तो दामी बनाएको रहेछ यहाँनिर त है। बाफ रे बाफ, वाउ। पहिला आउनु त म राति आएको, राति चाहिँ अझै चमक चमक आउँछ। ब्युटी बनाएको रहेछ यहाँ चाहिँ। गिद्दा दामी बनाएको रहेछ। हामी चाहिँ जानुपर्ने हुन्छ साउदीमा है, तर अब दाखिलिन एकदम राखेर रोक, यो सिधा रोक एकदम। राति चाहिँ दामी देखिन्छ यसलाई। वा, दिनमा पनि राम्रै देखिँदो रहेछ हौ। अब चाहिँ हामीहरू निस्किन्छौँ। यहाँ चाहिँ यस्तो छ, गजबको छ। अब कुनै दिन टाइम मिलेको बेला मजाले तपाईँलाई फेरि देखाउने छु। हामी चाहिँ छौँ यहाँ साउदीमा। सामान केटाहरूले लगिसक्यो। अहिले चाहिँ खुल्ने बेला भएको छैन। यहाँ चाहिँ डान्स सान्स गर्ने जग्गा हो यो चाहिँ। साँझ मात्रै खुल्छ नि त। अहिले चाहिँ सबै प्याक गरेर राखिरहेको रहेछ है, सबै प्याकिङ गरिरहेको छ। यहाँ चाहिँ हाम्रो भयो, तपाईँहरूलाई मैले पहिला पनि देखाएको हो नि त। राति चाहिँ दामी हुन्छ, डेमा भन्दा पनि राति राम्रो हुन्छ। आज त कस्तो मजाले छिर्यो, अस्ति चाहिँ गाह्रो भएको थियो छिर्नलाई, अहिले चाहिँ मजाले छिर्यो आज चाहिँ। राति चाहिँ यो मान्छेहरू यहाँनिर झप्प मान्छेहरू भरिन्छ यहाँभित्र चाहिँ। अहिले त्यति धेरै केही पनि छैन अहिले चाहिँ। अब चाहिँ हामीहरू पनि निस्किएको यहाँदेखि। तपाईँहरूलाई सर्ट देखाउँछु यहाँ के के छ भनेर। यो चाहिँ इजिप्ट भयो, सिसी, इरान, ए सबै हेर्नु है के कस्तो छ यहाँ। यता समुद्र छ, यता चाहिँ थाइल्यान्ड, तुर्की, चाइना सबै कन्ट्री छ यहाँ चाहिँ। बब्बाल छ खतरा गरी। यहाँ हाम्रो सुन्दरी दामी रहेछ गेट चाहिँ, राति यस्तो दामी देखिन्छ। यता चाहिँ समुद्र छ, वाह खतरा छ। यता यस्तो छ, सायद आज डे भएर चाहिँ त्यस्तो धेरै राम्रो चाहिँ देखिएको छैन होला। फ्लावरहरू वाउ। यो चाहिँ झोलुङ्गे झोल्ने, यो चाहिँ झुल्ने खालको रहेछ यहाँ चाहिँ। आज तपाईँहरूलाई यस्तै यस्तै देखाउन सफल। रोम आइपुगिसकेको छु, अब रोम जान्छु, के कसो हुन्छ म निस्केँ भने तपाईँहरूलाई फेरि पनि देखाउँछु के कसो गर्छु।
2 hours later.
मौसम त खुबै लाग्दो दामी छ यार, अहिले त भर्खर मौसम खुलेको छ क्या, अहिले चाहिँ दामी छ। रोममा आएर हल्का यसो फ्रेस भएँ, थुतुनो पनि हल्का मिलाएँ, अनि त्यसपछि चाहिँ थोरै त्यस्तै काम परेर चाहिँ म र मेरो साथी चाहिँ अब यसो निस्किरहेको छौँ बाहिर, के कसो गर्छौँ कसो कसो गर्छौँ, अब के गर्ने यस्तै छ हजुर। समय मिलेको बेला चाहिँ हल्का यसो निस्केर तपाईँहरूलाई पनि देखाउने चाहिँ अब कोसिसहरू मैले चाहिँ गरिरहेको छु। अनि अब हामी निस्किन्छौँ, के कसो गर्छौँ म तपाईँहरूलाई देखाउँछु। जाने चाहिँ अगाडि है हामी। जस म भएको यहाँ भएको एरिया चाहिँ त्यस्तो धेरै सहर टाइपको पनि होइन, होइन फेरि त्यस्तो धेरै गाउँ टाइपको पनि होइन क्या, मतलब लोकल भ्याली। हाम्रो ठाउँ पनि राम्रो छ, तर सुरुमा म आउँदाखेरि झन् यस्तो पनि थिएन क्या। सुरुमा चाहिँ म यहीँ आएको थिएँ नि त, त्यसपछि मेरो ब्रान्च एक्सचेन्ज भएको हो, अनि त्यसपछि कता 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 पुग्यो, अनि अहिले लास्ट टाइम फेरि यहीँ छु क्या मैले। कसले भने जस्तो समय आएपछि सबैको दिन आउँछ भने जस्तै समय आयो, म यहीँ छु अहिले। अनि आज त अहिलेको चाहिँ लास्टै दामी मौसम छ हौ। आम्मामा, हेर्नु न स्काई पनि यस्तो बबाल छ, यस्तो बबाल छ माथि, बाफ्रे बाफ्रे। दसैँ तिहार लाग्ने बेलामा यस्तै हुन्छ क्या आकाश। अनि प्रायः म अब यस्तो बेलामा चाहिँ दसैँ तिहार अब पहिला अब सानोमै भनौँ न, यस्तो बेला चाहिँ दसैँ तिहार आउँदाखेरि चाहिँ यस्तो हुन्थ्यो है भन्ने हुन्थ्यो, अनि यस्तो हेरिन्थ्यो आकाश त्यस्तै हुन्थ्यो क्या। अनि त्यो पो मिस भयो मलाई त लास्टै धेरै। आम्मा, के हो यस्तो ठुलो छ त बाफ्रे। दादा ये साबुन है क्या? साबुन दादा, ये साबुन है? स्याम्पू? हाँ नेपाली है त, नेपाली है?
बङ्गाली है।
सब बङ्गाली। बाफ्रे।
सारा आदमी बङ्गाली।
हाँ?
सारा आदमी बङ्गाली है।
सारा आदमी बङ्गाली? हाँ?
नेपाली नहीं है।
केटाले धोइरहेको रहेछ यहाँ। साथीहरू म चाहिँ छु अहिले दोकानतिर। अनि प्लानिङ चाहिँ मैले के गरेँ भने हल्का यसो जङ्गलमा अलिकति उता रुखहरू पनि छ कि, अनि त्यहाँ गएर चाहिँ चिसो चिसो खाँदै एकछिन सब गफसप गरौँ न, रमाइलो गरौँ भनेर चाहिँ यहाँबाट लान खोजिरहेको छौँ हामीले चाहिँ। कामहरू सबै भ्याएर, सबै कामहरू भ्याएर फेरि काममा पनि जानु छ फेरि, यस्तो पो छ त हाम्रो त। कहिलेकाहीँ यसो रमाइलो त के रमाइलो टाइम पास। दादा छोटो है आधा सकिर सोया आधा के একটু বড় লাগবো, বড় খাইবা? ডিউ না সেভেন আপ পেপসি আপনি কি খাইবো? হ্যাঁ ওকে খালাস সেভেন আপ। আধা কত? 1 রিয়াল না 2 রিয়াল? হ্যাঁ 2 रियल। 5 7 8 9 रियल। खलास 9 रियल आजका मेरा। यो र यो 3 चाहिँ किनिसकेको छौँ। अब यसको पैसा तिरौँ है। हाजी सलाम अलैकुम। 9 रियल। 10 रियल नयाँ नोट हो नि फेरि त्यो नयाँ।
बांग्लादेश।
बङ्गलादेश। हाँ? नहीं, यूट्यूब में, यूट्यूब में यूट्यूब चैनल है मेरा YUKPHUNG। बन्धुहरूले नि हेल्प गर्छ अरे मलाई। YUKPHUNG। ये वाला मेरा चैनल है। Please subscribe, subscribe. Thank you, thank you, thank you दादा, thank you दादा, thank you बोस। ल अब हामी लाग्दिउँ है। गिलासै ल्याउन बिर्सेछ क्या हतार हतारमा। कहिले यस्तो पनि हुन्छ। साथीले चाहिँ पुरा हाम्रो चाहिँ सामानहरू चाहिँ भइसकेको छ। अब गएर मजाले खानुपर्ने हुन्छ। मैले भनेको जङ्गल चाहिँ अब यही नै हो है। यसको अब छारी मुनि बसेर चाहिँ हामीहरू हल्का कसरी यहाँ अड्किएको हो यिनीहरू, आम्मामा चिसो खान्छौँ। यही हो है जङ्गल चाहिँ, यही हो। ल यहाँ चाहिँ खाली ठाउँ पनि छ, अलिकति रमाइलो चिलमा यहाँ बसेर खाउँ भनेर चाहिँ। के को बोर्ड होला यस्तो दानै दाना दानै दाना छ। ल अब चाहिँ यो खाएर यताउता गरेर चाहिँ हामी यहाँबाट चलिदिनु पर्ने हुन्छ। अब खानेतिर लाग्यौँ। अनि खोलखाल पनि भइसकेको छ आज। त्यस्तो धेरै चाहिँ अब यो के अरे हावा चलिरहेको छ कि, त्यही भएर खासै त्यस्तो धेरै मजा चाहिँ भइरहेको छैन अहिले। ल अब झप्पसँगले खाएर चाहिँ अलिअलि कामहरू पनि छ। ल है अब तपाईँहरूलाई पनि चियर्स छ। ल फेरि पनि चियर्स। अब चाहिँ खाएर चाहिँ हामीहरू कामहरू पनि गर्नु छ हल्का यसो यसो यताउता। यस्तो जग्गाहरू चाहिँ प्राय छन् नै यहाँ वरिपरि। यस्तो छारी दामी छारी छ। ए यो अगाडि चाहिँ ब्याङ्क भएको यस्तो छ ठाउँ चाहिँ। हाम्रो सूर्यदेवको लुक चाहिँ साँच्चीकै मारेकै छ है, मारेकै छ। अनि हामीले चाहिँ यहाँ पनि छोडिसक्यौँ। अगाडि भन्ने बित्तिकै ब्याङ्कमा जान्छौँ। ब्याङ्कको काम छ अलिकति थोरै यस्तो छ। हामी बसेको जग्गा चाहिँ यस्तो थियो, अघि हेर्न सक्नुहुनेछ। अनि एउटा कुरा मलाई के अरे कतिपय साथीहरूले चाहिँ कमेन्ट गरेर चाहिँ चस्मा किन लगाएको यताउता भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। मलाई स्पेसली चाहिँ मलाई किन चस्मा लगाएको यताउता भनेर चाहिँ मेसेज गर्नुभएको थियो। अनि मेरो चाहिँ एउटा स्टोरी छ भनौँ न, मैले चस्मा लाउनुको स्टोरी चाहिँ कस्तो छ भने, हुन त अब सबैको आफ्नो होला, तर म चाहिँ मेरो फ्यामिलीमा चाहिँ अहिलेसम्म कसैले पनि चस्मा लाउनु भएको छैन क्या। मतलब सबैको आँखा राम्रो छ। अनि मेरो चाहिँ कसरी अब लाउनु पर्ने अवस्था पुग्यो भन्नुहुन्छ भने चाहिँ म वेल्डिङको काम गर्थेँ ग्रिलमा। अनि त्यतिखेर चाहिँ खासै अब त्यस्तो मजाले मैले चाहिँ आफूले आफूलाई त्यस्तो मजाले सेफ्टी गरिनछु क्या हो। अनि अहिले चाहिँ आँखालाई चाहिँ हल्का प्रब्लम पारिरहेको छ। अनि जति पनि अब अहिले नयाँ साथीहरू चाहिँ अब ग्रिलमा काम गर्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भने चाहिँ अब सेफ्टी चाहिँ एकदमै अपनाउनु होला। सुरु सुरुमा केही नभए पनि पछि चाहिँ लास्टै आँखालाई नै असर गर्ने जस्तो चाहिँ मलाई भयो कि। सो त्यही भएर चाहिँ तपाईँहरू है चस्मा चाहिँ लाउनु होला, आफ्नो केयर गर्नु होला आँखाको चाहिँ। जति पनि ग्रिलमा काम गर्नुहुन्छ पछि चाहिँ आँखालाई हल्का असर पार्ने रहेछ। अब त्यस्तै भइरहेको छ मलाई पनि अहिले। अहिले के गर्नु अब थाहा भएर के गर्नु, पहिला गरिएन, त्यति भन्न चाहन्छु। 50 50 100, ओहो 50 50 100 जम्मा गर्नु छ। अब घर चाहिँ म काममा जाने पनि बेला हुन आँटिसक्यो।
छिटो छिटो गरेर जानु छ, यस्तै छ। यसमा चाहिँ तपाईँको कार्डहरू नयाँ बनाउने, यसमा कार्डहरू बन्छ। यसमा चाहिँ तपाईँको क्यास निकाल्नु मात्रै मिल्छ। यसमा चाहिँ डिपोजिट पनि गर्नु मिल्छ, निकाल्नु पनि मिल्छ। ल, अब हाम्रो पालो आयो। नमस्ते, मैले चाहिँ मेरो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। मेरो प्रस्तुति तपाईँहरूलाई कस्तो के लाग्छ प्लिज कमेन्ट गरिदिनु होला तल। Talk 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 talk. धन्यवाद। कति ठुलो होला भन्नु न तपाईँहरू आफै, यत्रो बाटै ढाकिरहेको छ क्या यसले। एकैछिन अड्किएको यहाँ यत्रो जाम भइसक्यो, उतासम्म जाम भइसक्यो। कति जाम, कति गाडी अड्केको छ हेरेर म तपाईँहरूलाई देखाउँछु। आम्मामामा, यहाँ उतासम्म अड्किरहेको छ क्या, त बब्बाल छ क्या गाडी त। बाफरे। साँच्चीकै कस्तो दामी छ यार। हावा पनि मन्द मन्द चलिरहेछ। साँझ पनि अब अहिले स्टिल 5 बजेर 23 मिनट गइसकेको छ। रुम पनि म आइपुग्न आँटिसकेँ। तपाईँहरूसँग यसो बिदा माग्नु पर्यो भनेर चाहिँ यसो बिन्ती बिसाउनु चाहिँ म आइरहेको छु। भन्न त म तपाईँहरूलाई खासै धेरै केही पनि भन्दिनँ। अहिलेसम्म हेरिदिनु भएको छ, त्यसको लागि चाहिँ thank you, धन्यवाद भन्न चाहन्छु। अनि सकेसम्मको तपाईँहरूलाई चाहिँ देखाउने कोसिस मबाट सदैव हुनेछ। अनि भने जसरी अब भिडियो पनि खिच्न सकिरहेको छुइनँ क्या मैले, यताउता गर्ने पाइरहेको छैन। अब यहाँको अवस्थै यस्तो छ। अहिले कस्तो भएको छ भने हामी जति पनि विदेशमा छौँ परिवार, हामी जस्तो फ्यामिलीको मान्छेहरूलाई कस्तो पनि भएको छ भने नेपालको भन्दा पनि धेरै चिन्ता हामीलाई यहाँको छ क्या। यो युद्धहरू चाहिँ बन्द होस्, हामीले कम्फर्टेबल तरिकाले काम गर्न पाऊँ, राम्रो तरिकाले सेलरी पाऊँ। किनकि अब उता हामीले पनि त हाम्रो परिवारलाई त होइन यताउता गर्नुपर्ने हुन्छ यहाँ बसेर। अनि खासै धेरै साँच्चै भन्दा मलाई चाहिँ त्यति धेरै चिन्ता छैन क्या साँच्चै होला। नेपालमा जे यताउता त्यही हो, राम्रो भयो भने राम्रो चाहिँ हुनु पर्यो, खबरदारी चाहिँ गरि नै राख्ने हो हामीले यहाँ बसेर भए पनि। तर अब सबैभन्दा पीडा चाहिँ यताकै छ क्या मलाई चाहिँ। अहिले सपनाहरू छन्, प्लानिङहरू छन्, कतै काहीँ टुट्ने हो कि भन्ने डर पनि छ। फेरि पनि म अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। सो नेपाल, नमस्ते, लभ you all, माया छ सबलाई।